हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ मैले घरमा यसो कहिले कहिले चुलोमा पकाएर खाऊँ भनेर चुलो बनाउँदैछु। हेर्नु होला कस्तो भयो। यो माटो चाहिँ काली माटो हो। यो तल घर बनाएको ठाउँमा इनार खने रहेछ, अनि त्यहाँबाट लिएर आएर 15 दिन अगाडिदेखि भिजाएर राखेको। राम्रोसँग भिजेन भने चाहिँ यो बनाउन गाह्रो हुन्छ, त्यही भएर मैले मजाले 15-20 दिनै भिजाएर राखेको माटो हो। यतिको बन्यो, कस्तो हुन्छ हेर्नु होला। चुलो बनिसकेपछि मैले एक हप्ता जति घाममा मजाले सुकाएँ। काली माटी चाहिँ जति घाममा राखेर सुकाएँ त्यति चरचरी फुट्दो रहेछ। मैले चाहिँ फेरि यहाँ नजिकै गोबर लिएर आएर लेप्दैछु है। गोबरले लिपेपछि चाहिँ यतिको भयो। फेरि गोबरले लिपेर पनि मजाले मैले 3-4 दिन चुलोलाई सुकाएँ। यतिको चाहिँ भयो चुलो, तर जति लिपे पनि त्यो चाहिँ चर्किरहँदो रहेछ। अब यो युज गरेपछि चाहिँ चर्किन कम हुन्छ होला सायद। अब यसमा म के के पकाएर पनि भिडियो राख्छु, सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.